एक गाउँमा एकजना गरिब भिखारी र उनकी श्रीमती बस्दथे। ती मानिस हरेक बिहान आफ्नो सफा भाँडो लिएर घरबाट निस्कन्थे र दिनभरको खानाको लागि पर्याप्त चामल माग्दै गाउँभरि घुम्थे। साँझपख उनी त्यही भाँडोमा चामल लिएर घर फर्किन्थे। यसरी नै दम्पति अत्यन्तै गरिबीमा भए पनि आफ्नो जीवन निर्वाह गरिरहेका थिए। एक दिन एकजना गरिब ब्राह्मणले उनीहरूलाई भोजमा निम्तो दिए। ब्राह्मणहरू आफ्नो भोजमा स्वादिष्ट सेल रोटी बनाउन र बाँड्नका लागि प्रसिद्ध थिए। त्यसैले भोजमा भिखारी दम्पतिले मनभरि सेल रोटी खाए। सेल रोटीको स्वाद यति मिठो थियो कि श्रीमतीको मन आफ्नै घरमा पनि यस्तै सेल रोटी बनाउने इच्छाले भरिएको थियो। त्यस दिनदेखि श्रीमतीले हरेक दिन आफ्नो श्रीमानले ल्याएको चामलबाट थोरै थोरै बचत गर्न थालिन्। केही दिनपछि जब पर्याप्त चामल जम्मा भयो, उनले आफ्नो गरिब छिमेकीकी श्रीमतीसँग अलिकति कालो दालको लागि बिन्ती गरिन्। छिमेकीकी श्रीमतीले दयालु भएर उनलाई थोरै दाल दिइन्। त्यो दिन भिखारी दम्पतिको अनुहार खुशीले चम्किरहेको थियो, किनकि उनीहरूले लामो समयदेखि चाहेको सेल रोटीको स्वाद फेरि पाउने भएका थिए। श्रीमतीले तुरन्तै आफूले बचत गरेको चामल र छिमेकीबाट पाएको कालो दाल पिसेर पेस्ट बनाइन्। त्यसपछि उनले त्यो मिश्रणमा अलिकति नुन, हरियो खुर्सानी, धनियाँको दाना र दही राम्ररी मिसाइन् अनि उनले त्यो मिश्रणलाई तातो तेलमा हालेर सेल रोटी बनाउन थालिन्। जब उनले पाँचवटा सेल रोटी बनाइन्, त्यत्तिकैमा उनका श्रीमान घर फर्केर आइपुगे। जब श्रीमतीले ती पाँचवटै सेलरोटी उनको अगाडि राखिदिन्, श्रीमानको मुखमा पानी आयो। उनले दुईवटा सेलरोटी आफ्नो लागि राखे र दुईवटा आफ्नै श्रीमतीको लागि राखे। तर पाँचौं सेलरोटी के गर्ने, यो समस्या उनको लागि निकै जटिल थियो। आधा आधा गर्दा एक हुन्छ र प्रत्येकले साढे दुई दुईवटा सेलरोटी पाउन सक्छन् भन्ने गणित उनको लागि निकै कठिन प्रश्न थियो। अन्तमा कसले पाँचौं सेलरोटी पाउने भन्ने निर्णय गर्न श्रीमानले एउटा प्रस्ताव राखे। हामी दुवैजना आँखा बन्द गरौं र सुते जस्तै गरौं। म भान्सा कोठाको पूर्वतिरको दलानमा सुत्छु, तिमी पश्चिमतिरको दलानमा सुत। जसले पहिले आँखा खोल्यो र बोल्यो त्यसले दुईवटा मात्र सेलरोटी पाउनेछ, अर्कोले तीनवटा पाउनेछ। तीनवटा सेलरोटी पाउने लालच यति ठूलो थियो कि दुवैजनाले यो सम्झौता मान्न राजी भए। श्रीमतीले ती पाँचवटा सेलरोटी एउटा भाँडोमा राखिन् र अर्को भाँडोले छोपिदिन्। त्यसपछि उनले भित्रैबाट ढोका राम्ररी बन्द गरिन्। श्रीमानलाई पूर्वतिरको दलानमा जान भनेर उनी आफै पश्चिमतिरको दलान गएर सुतिन्। यसरी एक दिन बित्यो, दुई दिन बित्यो अनि तीन दिन पनि बित्यो। घरको ढोका कहिल्यै खुलेन। गाउँभरि मानिसहरूले हराएको भिखारीको खोजी गर्न थाले। उसलाई के भयो होला? उसको श्रीमतीलाई के भयो होला? हेर त, उसको घरको ढोका बाहिरबाट बन्द छ कि छैन? सायद उसले हामीलाई छोडेर अर्को गाउँ गएको होला, गाउँका बुढापाकाहरूले भने।
त्यसैले गाउँका चौकीदारहरू आए र ढोका धकेल्न खोजे, तर ढोका खुलेन। निश्चय पनि यो भित्रैबाट बन्द छ। केही ठूलो दुर्घटना भएको हुनुपर्छ। सायद चोरहरूले घरभित्र पसेर सामान लुटेर भित्रका मानिसहरूलाई मारेका होलान्, उनीहरूले भने। तर भिखारीसँग कस्तो सम्पत्ति हुन्छ र, गाउँका मानिसहरूले सोचे। व्यर्थको अनुमान लगाएर समय बर्बाद नगर्न उनीहरूले दुईजना चौकीदारलाई छाना माथि चढेर भित्रबाट ढोका खोल्न लगाए। यसै बीचमा गाउँभरिका मानिसहरू, पुरुष, महिला र बालबालिकाहरू भिखारीको घरको अगाडि जम्मा भए र भित्र के भएको छ भनेर हेर्न पर्खिरहे। चौकीदारहरू छानाबाट घरभित्र हाम फाले। उनीहरू डराए किनकि उनीहरूले भिखारी र उनकी श्रीमतीलाई दुई लास जस्तै दुई छेउका दलानमा सुतिरहेको देखे। उनीहरूले ढोका खोलिदिए र गाउँभरिका मानिसहरू घरभित्र पसे। उनीहरूले त्यो भिखारी दम्पतिलाई यति स्थिर सुतिरहेको देखे कि उनीहरूलाई मरेको ठाने। यद्यपि दम्पतिले वरिपरि भइरहेका सबै कुराहरू सुनिरहेका थिए, तैपनि पाँचौं सेल रोटीको खातिर कसैले पनि आँखा खोल्न मानेनन् वा बोलेनन्।
गाउँलेहरूले बाँस र नरिवलका पातहरूबाट दुईवटा हरियो खाट बनायो ताकि उनीहरूलाई दाह संस्कारको लागि शमशान घाटमा लैजान सकियोस्। यिनीहरू कति मायालु भएका होलान् जो यसरी सँगै मरे, गाउँका केही बुढापाकाहरूले भने। केही समयपछि उनीहरू शमशान घाटमा पुगे। गाउँका चौकीदारहरूले हरेक घरबाट एक एक मुठी सुकेको गोबर र एक एक बोरा दाउरा जम्मा गरे। यी दानबाट दुईवटा चिता तयार गरियो, एउटा पुरुषको लागि, अर्को महिलाको लागि। त्यसपछि चिताहरूमा आगो बालियो। जब आगो उसको खुट्टासम्म आइपुग्यो, पुरुषले सोच्यो कि अब यो परीक्षा त्याग्ने र दुईवटा सेलरोटीमा सन्तुष्ट हुने बेला भयो। त्यसैले जब गाउँलेहरू अझै पनि अन्त्येष्टि संस्कार गरिरहेका थिए, अचानक उनीहरूले एउटा आवाज सुने, म दुईवटा सेलरोटीमा सन्तुष्ट छु। तुरुन्तै महिलाको चिताबाट अर्को आवाज आयो, मैले तीनवटा जिते। गाउँलेहरू छक्क परेर भाग्न थाले। एकजना साहसी मानिस मात्र मरेको ठानिएका दम्पतिको सामना गर्न उभिए र उनीहरूसँग कुराकानी गरे जबसम्म उसले सम्पूर्ण कथा थाहा पाएन। त्यसपछि उसले भागेकाहरूको पछि लागेर गयो र उनीहरूलाई पाँचवटा सेलरोटीको सम्पूर्ण कथा सुनायो अनि सबै अचम्मित भए।
तर अब भिखारी दम्पतिसँग के गर्ने भन्ने प्रश्न खडा थियो। उनीहरूलाई चितामा राखिएको थियो, त्यसैले उनीहरू श्रापित मानिए। यदि उनीहरू गाउँभित्र पसे भने सम्पूर्ण गाउँ नष्ट हुने विश्वास थियो। त्यसैले गाउँका बुढापाकाहरूले गाउँ बाहिर एउटा उजाड ठाउँमा एउटा सानो झुप्रो बनाइदिए र भिखारी दम्पतिलाई त्यहीँ बस्न लगाए। त्यसपछि गाउँका धेरै बुढी आमाहरू र साना बालबालिकाहरू उनीहरूप्रति दयाले बिहान र साँझ सेल रोटी लिएर जान थाले। यसरी भिखारी दम्पतिले आफ्नो लोभको कारण सबै कुरा गुमाए, तर अन्तमा गाउँलेहरूको दयाले बाँच्न सफल भए। यस कथाबाट अत्यधिक लोभले मानिसलाई विनाशतिर लैजान्छ। सानो कुराको लागि जीवन जोखिममा पार्नु मूर्खता हो भन्ने शिक्षा लिन सकिन्छ। धेरै पहिलेको कुरा हो। एउटा विशाल जंगल थियो। त्यो जंगल यति ठूलो थियो कि एक छेउबाट अर्को छेउमा पुग्न धेरै दिन लाग्थ्यो। त्यो जंगलमा विभिन्न प्रकारका जनावरहरू बस्थे।
हात्ती, बाघ, हरिण, खरायो, बाँदर, भालु, स्याल, फ्याउरा, चरा, गिद्ध, कति नाम लिने कति नलिने, सबै जनावरहरू मिलेर आफ्नो जीवन बिताउँथे। त्यस जंगलमा एउटा बूढो सिंह राजा थियो। उसको नाम केसरी राजा थियो। उसले वर्षौंदेखि त्यस जंगलमा राज गरिरहेको थियो। सुनौलो रंगको थियो, जुन अब बुढ्यौलीले गर्दा अलिकति फुस्रो भइसकेको थियो। तर पनि उसको गर्जन सुन्दा सम्पूर्ण जंगल थर्किन्थ्यो। सबै जनावरहरूले उसलाई आदर र सम्मान गर्थे। केही जनावरहरू ऊदेखि डराउँथे पनि, किनभने राजाको रिस उठ्यो भने के हुन्छ भन्ने सबैलाई थाहा थियो। केसरी राजाको गुफा जंगलको बीचमा एउटा ठूलो चट्टानको मुनि थियो। त्यो गुफा राजमहल जस्तै थियो। गुफाको अगाडि एउटा ठूलो खुला मैदान थियो जहाँ जनावरहरू भेला हुन्थे। गुफाको चारैतिर दुईवटा बाघहरू पहरामा बस्थे। तिनीहरू राजाका विश्वासपात्र गार्डहरू थिए। एक दिन अचानक केसरी राजालाई बिरामी लाग्यो। उसलाई ज्वरो आयो, शरीर दुख्न थाल्यो, खानामा रुचि लागेन। उसले गुफा बाहिर निस्कन पनि सकेन। उसको शक्तिशाली गर्जन पनि कमजोर भयो। राजा बिरामी भएको खबर चारैतिर फैलियो। जंगलका सबै जनावरहरूले यो समाचार सुने। एकजनाले अर्कालाई भन्यो, अर्काले तेस्रोलाई भन्यो। यसरी केही समयमै सबै जनावरहरूलाई थाहा भयो कि उनीहरूको राजा बिरामी छन्। के हाम्रो राजा बिरामी हुनुभयो? हात्तीले आफ्नो लामो सुँडले कान कनाउँदै भन्यो, हामी सबै जाउँ, उहाँको हालचाल बुझौँ। ओहो, राजाको खबर लिन जानुपर्छ, भालुले भन्यो, यो हाम्रो कर्तव्य हो। यसरी जंगलका सबै जनावरहरू एक एक गर्दै राजाको गुफातर्फ लाग्न थाले। हात्ती आयो, भालु आयो, हरिण आयो, खरायो आयो, बाँदर आयो, गिद्ध आयो, सबै आए। सबैले राजाको अगाडि गएर शिर झुकाएर सम्मान गरे। कसैले फलफूल ल्याएको थियो, कसैले जडीबुटी ल्याएको थियो। सबैले राजाको चाँडो निको होस् भनी शुभकामना दिए। यो दृश्य हेर्दा यस्तो लाग्थ्यो मानौ कुनै ठूलो मेला लागेको छ। तर त्यो दिन एउटा जनावर आएन, फ्याउरा आएन। फ्याउरा भनेको निकै चतुर जनावर हो। उसको आँखा सानो तर चम्किलो थियो, कान ठाडो थियो, पुच्छर लामो थियो। उसले सधैँ आफ्नो बुद्धिले गाह्रो कामहरू पनि सजिलो बनाउँथ्यो। तर त्यो दिन उसले एउटा गल्ती गर्यो। त्यो दिन फ्याउरा जंगल नजिकैको गाउँतिर गएको थियो। त्यो गाउँमा एउटा किसानको घर थियो जहाँ धेरै कुखुराहरू पालिएका थिए। फ्याउरालाई कुखुरा खान निकै मन पर्थ्यो। त्यसैले त्यो दिन उसले कुखुरा समात्ने योजना बनाएको थियो। आज त एउटा मोटो कुखुरा समात्छु, फ्याउराले मनमनै भन्यो। कति स्वादिष्ट खाना हुने हो आज। उसले बिहानैदेखि किसानको खोरतिर लुकी लुकी हेरिरहेको थियो। उसलाई राजा बिरामी भएको खबर त थाहा थियो, तर उसले सोच्यो, ए, राजाको गुफामा त सयौं जनावर गइहाल्छन्, म नहुँदा पनि कसले थाहा पाउँछन् र? आज यो कुखुराको काम सक्छु, भोलि राजालाई भेट्न जाउँला। यसरी फ्याउराले राजाको कर्तव्य भुल्यो र कुखुरा समात्ने काममा व्यस्त भयो।
अब कथामा अर्को पात्र आउँछ, फ्याउराकी श्रीमती फ्याउरी। फ्याउरी पनि फ्याउरा जस्तै थिई, नाक चुच्चो, कान ठाडो, पुच्छर लामो। तर उसको एउटा निकै नराम्रो बानी थियो। उसलाई अरूको कुरा गर्न निकै मन पर्थ्यो। उसलाई अरूको गोप्य कुरा थाहा पाउन मन पर्थ्यो र थाहा पाएपछि त्यो कुरा सबैलाई भन्न उसले केही समय पनि लगाउँदैनथी। जो सुन्थ्यो उसैलाई भन्थी। यस्तो मान्छे वा जनावरलाई कुरौटे भनिन्छ। फ्याउरी एउटा पक्का कुरौटे थिई। त्यो दिन फ्याउरी पनि राजाको हालचाल बुझ्न गुफातर्फ गई। उसले राजालाई नमस्कार गरी र राजाको स्वास्थ्यको बारेमा सोधी। तर उसको दिमाग अर्कैतिर थियो। उसले वरिपरि हेरी सब जनावर देखियो, तर आफ्नो श्रीमान फ्याउरा देखिएन। अरे, मेरो श्रीमान त आउनु भएन त, फ्याउरीले सोची, उनी कहाँ गए? मलाई त थाहा छ, उनी त्यो गाउँको किसानको खोरमा कुखुरा समात्न गएको हुनुपर्छ। राजा बिरामी हुनुहुँदा पनि उनी कुखुरा खेद्न गए? यो त गलत हो। फ्याउरीलाई यो कुरा मनमनै राख्न सकेन। उसको कुराउटे स्वभावले उसलाई सुख दिएन। उसले सोची, राजालाई भनिदिउँ न त, राजालाई थाहा हुनुपर्छ कि मेरो श्रीमान कस्तो अनुशासनहीन छ। फ्याउरी बिस्तारै राजाको नजिक पुगी। उसले वरिपरि हेरी कोही सुनिरहेको छैन भनी पक्का गरी। अनि उसले राजाको कानमा खुसुक्क भनी, महाराज, एउटा कुरा भन्नुपर्ने थियो। के कुरा? राजाले कमजोर स्वरमा सोध्यो। महाराज, मेरो श्रीमान फ्याउरा आज तपाईको हालचाल बुझ्न आएको छैन। फ्याउरीले भनी, उनी त गाउँको खोरमा कुखुरा खेद्दैछन्। तपाई बिरामी हुनुहुँदा पनि उनलाई फुर्सद छैन तपाईको हालचाल बुझ्न आउने।
यो सुनेर राजाको रिस उठ्यो। उसको आँखा राता भए। बिरामी भए पनि उसको शरीरमा क्रोधको आगो बल्न थाल्यो। के भन्यौ? राजाले गर्जियो। उसको आवाज कमजोर भए पनि त्यो गर्जनले नजिकैका जनावरहरू डराउन थाले। फ्यान्द्रा आएका छैनन्? म बिरामी छु र उसले मेरो हालचाल बुझ्न पनि आएन? यो त मेरो अपमान हो। राजाले आफ्नो पूरा शक्ति जम्मा गरेर जोडले गर्जन गर्यो। गार्डहरू, ती दुईजना बाघ कहाँ छन्? दुईवटा विशाल बाघ राजाको अगाडि आएर उभिए। महाराज, हामी हाजिर छौं। जाऊ, त्यो दुष्ट फ्याउरालाई मेरो अगाडि ल्याऊ। उसले मेरो अपमान गरेको छ। उसले राजाको आज्ञा मानेको छैन। उसलाई सजाय दिनुपर्छ, राजाले भन्यो। दुवै बाघ गार्डहरू तुरन्तै जंगलतिर दौडिए। तिनीहरूको गति हेर्न लायक थियो। तिनीहरूले फ्याउरालाई खोज्न थाले। यता फ्याउरा अझै गाउँको खोर नजिकै लुकिरहेको थियो। उसले एउटा मोटो कुखुरामाथि नजर लगाइसकेको थियो। तर अचानक उसले केही आवाज सुन्यो। जंगलतिरबाट कोही दौडिरहेको आवाज आइरहेको थियो। के भयो? फ्याउराले सोच्यो। त्यसै बेला एउटा खरायो हत्तपत्त दौड्यो। फ्याउरा दाई, फ्याउरा दाई, तपाईलाई खोज्दैछन्। मलाई? कसले? फ्याउराले सोध्यो। राजाका गार्डहरूले दुईजना बाघ तपाईलाई पक्राउ गर्न आइरहेका छन्, खरायोले भन्यो। राजा तपाईमाथि निकै रिसाउनु भएको छ। तपाई राजाको हालचाल बुझ्न नगएको भनेर सजाय दिने भन्नुभएको छ। ओहो, फ्याउराले भन्यो, राजालाई कसले भन्यो मैले उहाँको हालचाल बुझ्न नगएको? तपाईकी श्रीमतीले भन्नुभएको रे, खरायोले भन्यो। यो सुनेर फ्याउराले सबै कुरा बुझ्यो। उसको श्रीमतीको कुरौटे स्वभावले आज उसलाई मुस्किलमा पारेको थियो। अब के गर्ने? फ्याउराले सोध्यो। ऊ केही बेर चुपचाप बस्यो। उसको चतुर दिमाग काम गर्न थाल्यो। अचानक उसको मुखमा मुस्कान आयो। उसले एउटा योजना बनायो।
तुरन्त गाउँतिर लाग्यो। त्यहाँ उसले एउटा खाली बोरा भेट्टायो अनि ऊ गाउँका बाटोहरूमा हिँड्न थाल्यो। बाटोमा यताउता फालिएका कागजका टुक्राहरू थिए। कोहीले फालेको पुरानो कागज, कसैले हराएको चिठी, कुनै पसलको बिल। फ्याउराले ती सबै कागजहरू बटुल्न थाल्यो। एउटा कागज त्यहाँ, अर्को कागज यहाँ। उसले सबै कागजहरू आफ्नो बोरामा हाल्यो। केही समयमै उसको बोरा कागजहरूले भरिन थाल्यो। उसले अझै कागज बटुल्यो। बोरा ठूलो र गरुङ्गो थियो। अब फ्याउला बोरा बोकेर आफ्नो घरतिर लाग्यो। घर पुगेपछि उसले बोराबाट एक एक गरी कागज निकाल्यो र त्यसलाई ध्यानपूर्वक हेर्न थाल्यो, मानौ त्यो कागजमा लेखिएको कुरा निकै महत्त्वपूर्ण छ। कोही बाहिरबाट हेर्ने हो भने यस्तो लाग्थ्यो फ्याउराले कुनै गम्भीर काम गरिरहेको छ। उसले कागज पढ्यो, अनुहारमा गम्भीर भाव ल्यायो, टाउको हल्लायो, अर्को कागज निकाल्यो, फेरि पढ्यो। थोरै बेरमै दुईजना बाघ गार्ड फ्याउराको घरमा पुगे। तिनीहरूले ढोका ढकढकाए। "फ्याउरा, घरमा छस्, बाहिर निस्क," एउटा बाघले भन्यो। फ्याउराले बिस्तारी ढोका खोल्यो। उसको अनुहारमा थकान र चिन्ताको भाव थियो। उसले जानी जानी यस्तो भाव बनाएको थियो। "के भयो गार्डहरू?" फ्याउराले शान्त स्वरमा सोध्यो। "तँलाई राजाले बोलाउनु भएको छ," बाघले कडा स्वरमा भन्यो। "तैँले राजाको अपमान गरेको छस्। राजा बिरामी हुनुहुँदा त उहाँको हालचाल बुझ्न गइनस्। यो राजद्रोह हो।" "राजद्रोह?" फ्याउराले भन्यो। "ओहो, यो त गलत कुरा भयो। म त राजाकै सेवामा थिएँ। खैर, राजाले बोलाउनु भयो भने जाउँला, तर यो बोरा पनि साथमा लैजानुपर्छ। बाघहरूले बोरातिर हेरे। "त्यो बोरामा के छ?" "यसमा निकै महत्त्वपूर्ण कुरा छ," फ्याउराले भन्यो। "राजाको उपचारसँग सम्बन्धित छ। हिँडौँ। यसरी फ्याउरा आफ्नो काँधमा गरुङ्गो बोरा बोकेर दुई बाघ गार्डहरू राजाको गुफातर्फ लाग्यो। राजाको गुफामा अझै धेरै जनावर जम्मा भएका थिए। सबैले फ्याउरालाई गार्डसँग आएको देखे काने खुसी सुरु भयो। हेर, फ्याउरालाई पक्राउ गरेर ल्याए। राजाले के सजाय दिने हो? फ्याउराको त खेल खतम भयो। फ्याउरी पनि त्यहीँ थिई। उसले आफ्नो श्रीमानलाई यसरी पक्राउ परेको देखेर ल्याएको देख्दा उसलाई अलि अप्ठ्यारो लाग्यो। तर उसले सोची, मैले त सत्य नै भनेको हो। गलत काम गर्नेलाई सजाय त हुनै पर्छ। फ्याउरालाई राजाको अगाडि ल्याइयो। राजा अझै रिसाएको थियो। उसका आँखा राता थिए। उसले फ्याउरालाई देख्ने बित्तिकै जोडले गर्जना गर्न थाल्यो। "त धूर्त फ्याउरा, तेरो यो असभ्य व्यवहारले मेरो अधिकारको अपमान मात्र गरेको छैनस्, तैँले अरू जनावरहरूका लागि पनि नराम्रो उदाहरण बनाइस्। म बिरामी छु र तँ मेरो हालचाल बुझ्न पनि आइनस्। त कुखुरा खेद्दै थिएस् रे, तेरो हिम्मत! तँलाई मृत्युदण्ड दिनुपर्छ। तेरो कुनै सफाई छैन, तेरो यही सफाई हो। राजाको यो गर्जन सुनेर सबै जनावरहरू चुप लागे। कोहीले सास फेर्न पनि सकेनन्। फ्याउराको अब के हुने होला भनी सबैले हेरिरहे। तर फ्याउरा अल्मलिएन। उसले आफ्नो बोरा बिस्तारै तल राख्यो अनि राजाको अगाडि दण्डवत प्रणाम गर्यो। उसको शरीर जमिनमा पल्टियो। उसको निधार भुइँमा टेकियो। "महाराज," फ्याउराले विनम्र स्वरमा भन्यो, "तपाईँको क्रोध जायज छ। मैले तपाईँको दर्शन गर्न ढिलो गरे, यो मेरो गल्ती हो। तर महाराज, कृपया मेरो कुरा एकपटक सुनिदिनुहोस्। राजाले फ्याउरालाई हेर्यो। "बोल, के छ भन्न?" फ्याउरा उठ्यो। उसले आफ्नो बोरातिर इसारा गर्यो। "महाराज, तपाईँ बिरामी हुनुभयो भन्ने खबर पाउने बित्तिकै मेरो मन निकै दुख्यो," फ्याउराले भन्यो। "म सोच्न थाले, महाराजको बिरामी निको पार्ने उपाय के होला? म तपाईँको अगाडि खाली हातले आउन मन लागेन। तपाईँको बिरामीको उपचार खोज्न म निस्किएँ। "उपचार खोज्न?" राजाले सोध्यो। "हजुर महाराज," फ्याउराले भन्यो। "म पूर्वतिर गएँ, पश्चिमतिर गएँ, उत्तरतिर हिँडे, दक्षिणतिर पुगे। सयौं वैद्यहरूलाई भेटे, जडीबुटी जान्ने मानिसहरूसँग कुरा गरे। सबैसँग तपाईको बिरामीको बारेमा सोधे। कसले के भन्यो, कसले के उपाय सुझायो, सबै यस बोरामा छ। फ्याउराले आफ्नो बोरा खोल्यो र त्यसबाट थुप्रै कागजहरू निकाल्यो। हेर्नुहोस् महाराज, यी सबै विभिन्न वैद्यहरूले दिएको नोट हुन्। कसैले यस्तो भन्यो, कसैले यस्तो भन्यो र यी सबै पढेर तपाईको बिरामी निको पार्ने उत्तम उपाय खोजिरहेको थिए। त्यसैले म ढिला भएँ महाराज। महाराज, मैले जानी बुझेर तपाईको अनादर गरेको हैन।
राजाले फ्याउराको कुरा ध्यान दिएर सुन्यो। उसको क्रोध बिस्तारै कम हुन थाल्यो। फ्याउराले उसको उपचार खोज्न यति मेहनत गरेको सुनेर उसलाई आश्चर्य लाग्यो र उसको मन नरम भयो। फ्याउरा, राजाले भन्यो, उसको स्वर अब कोमल थियो। त मेरो उपचार खोज्न गएको रहेछस्, मलाई थाहै थिएन। मैले तँलाई गलत बुझे, मलाई माफ गर। राजाले गार्डहरूलाई भन्यो, फ्याउरालाई छाड, उसले कुनै अपराध गरेको छैन। गार्डहरूले फ्याउरालाई छाडिदिए। फ्याउरा, राजाले भन्यो, तैँले मेरो उपचार खोज्न जति मेहनत गरिस् म खुसी छु। अब मलाई भन, त्यो बोराका कागजहरू पढेर के उपाय भेट्टाइस्? यो सुनेर फ्याउराको मनमा मुस्कान आयो। उसले आफ्नो बोराबाट एउटा कागज निकाल्यो। त्यो कागजमा अक्षर भोलिया थाल्यो, तर फ्याउराले पढेको जस्तै गरेर नाटक गर्यो। महाराज, फ्याउराले गम्भीर स्वरमा भन्यो, मैले सयौं उपायहरू पढे, तर एउटा उपाय सबैभन्दा असरदार छ। यो उपायले तपाईको बिरामी पक्का निको हुनेछ। के हो त्यो उपाय, चाँडो भन, राजाले उत्सुकताका साथ भन्यो। फ्याउराले कागज हेर्दै भन्यो, महाराज, तपाईको बिरामी निको हुनका लागि एउटा माउ फ्याउराको पिठ्यूबाट 3 इन्च चौडाइको छालाको टुक्रा काटेर निकाल्नुपर्छ। त्यो छालाको टुक्रा तपाईको टाउकोमाथि राख्नुपर्छ अनि त्यसलाई राम्रोसँग बाँधेर 3 पटकसम्म राख्नुपर्छ। 3 दिनमा तपाईको बिरामी पूर्ण रूपले निको हुन्छ। ओहो, यस्तो सजिलो उपाय, राजाले भन्यो। तर मादा फ्याउरा कहाँ भेटिन्छ? फ्याउराले आफ्नै श्रीमती फ्याउरीतिर हेर्यो। फ्याउरी अझै भिडमा उभिरहेकी थिई। उसलाई आभास भयो, यो उपाय उसैका लागि भनिएको हो। महाराज, फ्याउराले भन्यो, मेरी श्रीमती फ्याउरी यहीँ छिन्, उनीबाट छाला काट्न सकिन्छ। फ्याउरीले यो सुनेर आफ्नो कान ठाडो पारी। के मबाट छाला काट्ने? हो, फ्याउराले भन्यो, र एउटा कुरा छ, जब छाला काटिन्छ त्यसपछि त्यो घाउमा खुर्सानीको धुलो छर्नुपर्छ। यसले औषधिको प्रभाव बढ्छ। खुर्सानीको धुलो? फ्याउरी डरले थरथर काँप्न थाली। त्यो त निकै दुख्छ। तर राजा त आफ्नो बिरामी निको पार्न उत्सुक थियो। उसले तुरन्तै आदेश दियो, ल्याऊ यो फ्याउरीलाई, यो उपाय अहिले नै गरौँ। गार्डहरूले फ्याउरीलाई समातेर राजाको अगाडि ल्याए। फ्याउरी भुइँमा घुँडा टेकेर बिन्ती गर्न थाली, महाराज, मलाई छाडिदिनुहोस्, मैले के गल्ती गरेँ र? तर राजाले उसको कुरा मानेन। उसले भन्यो, यो उपचारले मलाई निको बनाउँछ। तेरो छालाले मेरो बिरामी हट्छ। यो तेरो राजाप्रति सेवा हो। फ्याउराले आफ्नो श्रीमतीको पिठ्यूबाट 3 इन्च चौडाइको छालाको टुक्रा काट्न थाल्यो। फ्याउरी जोडले कराउन थाली, पोल्यो, पोल्यो, आगो लागे जस्तो पोल्यो, बचाउनुहोस्, पोल्यो। उसको चिच्याहट सुनेर फ्याउराले शान्त स्वरमा भन्यो, पोल्छ, हुन्छ, यसरी नै पोल्छ। कुराउटेलाई सधैँ नै यसरी नै पोल्छ। फ्याउरीले आफ्नो श्रीमानको यो कुरा सुनी।
उसले एक्कासी सबै कुरा बुझ्यो। उसको कुराउटे स्वभावले गर्दा उसले आफ्नो श्रीमानको नाममा राजालाई कुरा लगाएकी थिए। त्यही लगाइएको कुराको फल अब उसले भोगिरहेकी थिए। मैले गल्ती गरे, फ्याउरीले रुँदै भनी। मैले आफ्नो श्रीमानको बारेमा कुरा लगाउनु हुँदैन थियो। मलाई माफ गर्नुहोस्। तर पीडा भने रोकिएन। उसको पिठ्यू चलिरहेको थियो। अब राजाले त्यो छालाको टुक्रा आफ्नो टाउकोमा राख्यो। त्यसमाथि राम्रोसँग पट्टी बाँध्यो। राजाले 3 दिनसम्म त्यो पट्टी राख्यो र अचम्मको कुरा, 3 दिनपछि राजाको बिरामी साँच्चीकै निको भयो। ऊ पहिले जस्तै स्वस्थ भयो। उसको शरीरमा शक्ति फर्कियो। उसले जोडले गर्जन गर्न थाल्यो। फ्याउरा, राजाले भन्यो, तेरो खोजको उपायले साँच्चै काम गर्यो। म निको भएँ। त सच्चा सेवक होस्, म तेरो यो सेवा कहिल्यै बिर्सन्न। फ्याउराले राजालाई नमस्कार गर्यो र मुस्कुरायो। यता फ्याउरीको घाउ पनि बिस्तारै निको भयो, तर उसले आफ्नो पाठ सिकिसकेकी थिए। अब उसले कुरा काट्ने काम छाडिदियो। उसले अरूको बारेमा कुरा लगाउने बानी पूर्ण रूपमा छाडिदिए। मैले यो पीडाबाट सिक्नुपर्ने कुरा सिके, उसले आफ्नो श्रीमानलाई भनी। अरूको कुरा काट्दा आफूलाई नै हानि हुने रहेछ। अबदेखि म कहिल्यै कुरा काट्दिन।
फ्याउराले आफ्नो श्रीमतीलाई माया गर्यो। उसले भन्यो, तिमीले सिक्यौ, यही महत्त्वपूर्ण हो। अब हामी मिलेर बाँचौं। त्यसपछि राजाको बिरामी निको भयो र फ्याउरीको कुरौटे स्वभाव पनि निको भयो। जंगलमा शान्ति र खुसियाली छायो। सबै जनावर आआफ्नो जीवन सुखसाथ बिताउन थाले।